हिजो राति मलाई 4 बजे फोन आएको थियो अनि मैले डिएसपीलाई तत्काल फोन गरेर टिम परिचालन गर है भने। त्यसपछि म बिहान आइसकेपछि दमकल गयो निभायो होला भन्ने मलाई पऱ्यो क्या। म एउटा सङ्घीय सांसद भएको हुनाले मेरो पनि अधिकार रहन्छ कहाँ के कस्तो भइरहेको छ। उहाँको जुन घर क्षतिपूर्ति भएको छ, मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ, अब बजेट चलाउने उहाँहरूले पनि हो। अब मैले जति सहयोग गर्छु म पनि गर्छु, किनभने मैले अहिले भनेको दाईहरूलाई जुन घर जल्यो अब पुरै क्षतिपूर्ति त दिन नसकिएला, तर कमसेकम बाँच्ने स्थितिसम्म त पुर्याउनु पऱ्यो नि। अर्को मेरो प्रतिबद्धता जो छ, अब म हजुरहरूलाई यो ह्यान्डओभर गरिदिन्छु 51,500 रुपियाँ होइन।
तपाईँको पर्सनल हो?
मेरो पर्सनल भन्दा पनि चुनाव खर्च बच्या पैसा, अब पर्सनलै हो यो होइन। यो चाहिँ हिजो जहाँ आगलागी भयो आज बिहान हाकिम साहबलाई नै हस्तान्तरण गरौँला।
तपाईँको कपडाको टुक्रा यत्रै हुन्छ।
हिजो राति मलाई 4 बजे फोन आएको थियो अनि मैले डिएसपीलाई तत्काल फोन गरेर टिम परिचालन गर है भने। त्यसपछि म बिहान आइसकेपछि दमकल गयो निभायो होला भन्ने मलाई पऱ्यो क्या। म एउटा सङ्घीय सांसद भएको हुनाले मेरो पनि अधिकार रहन्छ कहाँ के कस्तो भइरहेको छ। क्षतिपूर्तिका लागि जति के भएको छ, किन भनेपछि कुनै पनि हालतमा तपाईँलाई हामीले सही ठाउँमा, अब तपाईँलाई सडकमा ल्याउनु त भएन नि त हजुर, सडकमा ल्याउनु भएन, आफूलाई एसिस्ट हुने ठाउँसम्म त पुर्याइदिनु पऱ्यो नि त। त्यहाँभन्दा माथि त तपाईँले जसरी कमाएर खानुहुन्छ खानुहोस्, तर एसिस्ट गर्ने ठाउँमा त पुर्याइदिनु पऱ्यो नि त। जहाँसम्म सर्भाइभ गर्ने हो त्यो ठाउँमा पुर्याउनुपर्छ मेयर साहब। किनभने अब बजेटिङ के छ, कसो के छ, कहाँ कसरी मिलाउने हो, नगरपालिकाको बजेट पनि छ, वडाको पनि केही होला होइन। अनि नभएपछि अन्तबाट पनि केही व्यवस्थापन गरौँला र तपाईँलाई सही ठाउँमा कमसेकम मेरो घर जल्यो, अब सबै तपाईँको जति क्षतिपूर्ति भएको त्यति त उपलब्ध गराउन नसकिएला, तर तपाईँलाई बाँच्ने आधार त बनाइदिनु पऱ्यो नि त होइन। त्यति काम चाहिँ गर्ने। जनताबाट तिरेको करको पैसा तलब खाने, त्यो पनि सुत्ने कर्मचारी किन चाहियो भने त्यो भए हुनाले आज यो पहिला निर्णय गरौँ। अब त्यस पछाडि अब उहाँको जुन घर क्षतिपूर्ति भएको छ, मेयर साहब यहीँ हुनुहुन्छ, उपमेयर साहब यहीँ हुनुहुन्छ, अब बजेट चलाउने उहाँहरूले पनि हो। अब मैले जति सहयोग गर्छु म पनि गर्छु, किनभने मैले अहिले भनेको दाईहरूलाई जुन घर जल्यो अब पुरै क्षतिपूर्ति त दिन नसकिएला, तर कमसेकम बाँच्ने स्थितिसम्म त पुर्याउनु पऱ्यो नि। कमसेकम त्यो घर बन्ने स्थितिमा पुग्नु पऱ्यो नि। भित्रका सामान जोड्न नसकिएला, तर बस्ने आधारका हिसाबमा घर बन्ने गऱ्यो नि।
हामीले पनि भन्नु खोजेको त्यही नै हो क्या।
अब कति लाग्छ, 8 लाख, 9 लाख, 10 लाख कति लाग्छ? अर्थात् त्यो अवस्था पऱ्यो भने एनजिओ आइएनजिओलाई कलिङ गर्नु पर्ला, अर्थात् हामीले आफूसँग उठाउनु पनि पर्ला होइन। अब नगरपालिकाबाट के छ रकम? अब मैले अस्ति नै मेरो अब्जेक्सन छ तपाईँहरूप्रति, मैले अस्ति सिडिओ कार्यालयमै अब्जेक्सन जनाएको जिल्लाकै पालिका प्रमुखहरूलाई। राहत व्यापक व्यवस्थापन भन्ने कोष हुन्छ, त्यो कोषको 10% रकम राख्नुपर्छ नगरपालिकाको। तपाईँहरूले 10 लाख 11 लाख राख्नु भएको छ, त्यो त नीतिमै छ त, मालेपाको सिद्धान्तमै छ त। टोटल आफ्नो बजेटको 10% चाहिँ विपद व्यवस्थापन कोष भनेर खडा गरे हुन्छ। जे हुनु भइसक्यो दाइ, मन ठुलो बनाउनुहोस्।
जगदीश
अब मैले अहिलेसम्म गर्न सक्ने मेरो व्यक्तिगत तर्फबाट पनि गर्छु दाइ, पर्सनली। त्यो पैसा ल्याएर राखिदिन्छु, त्यो भए हुनाले त्यसरी गर्छु दाइ। अब मलाई के भन्नु पऱ्यो भने अनि अनरियलिस्टिक डाटा कुनै पनि नदिनुहोस् दाइ। हामी जुम्लीको बानी छ मलाई थाहा छ होइन।
जाउँ
रियलिस्टिक क्षतिपूर्ति कति भयो दाइले मलाई बताइदिनु पऱ्यो।
ल।
म आइहालेँ मेयर सर, जस्तो के के क्षति भयो जस्तो
घर आगो लागि भएको छ नरेन्द्र खत्रीको, उहाँ पनि जानुभयो र उहाँले के के गर्नुभयो एकचोटि भनिदिनु पऱ्यो। र जिल्ला समन्वय समिति, हजुरको नाम के भन्नुभयो?
म गौरी नम्बर।
ओके, ल ज्ञानेन्द्र साईजी भनिदिनु के गर्नुभयो त आज पहिलो दिन, फर्स्ट दिन के गर्नुभयो तपाईँले?
होइन। अनि आज चाहिँ सबै राजनीतिक केही राजनीतिक दलका मान्छेहरू विपद व्यवस्थापन समितिको बैठक बस्यो। त्यसमा चाहिँ जिल्ला समन्वय समितिका सभापतिज्यू, सिडिओ कार्यालयका प्रमुखज्यू, त्यसै गरी नेपाली सेनाका कर साहब र त्यसै गरेर सशस्त्र प्रहरीका एसपी साहब र नेपाल प्रहरीका डी साहब र नगरपालिकाका प्रमुखहरू, राजनीतिक दलका केही प्रमुखहरू र केही प्रतिनिधिहरू र अन्य एनजिओ आइएनजिओहरूको सबैको आज बैठक र उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूहरूको आज संयुक्त बैठक बस्यो र बैठकले आज पहिलो निर्णय के गरेका छौँ भने आज जुन नरेन्द्र खत्रीजीको जुन घर आगलागी भएको छ चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 मा, त्यसमा तत्काल अहिले राहतको व्यवस्थापन गर्ने।
हजुर प्रमुख, ओके, तपाईँले पर्सनल कति गर्नुभयो आफ्नो व्यक्तिगत?
व्यवस्थापनका लागि मैले 51,500 रुपियाँ मेरो चुनावी खर्चबाट पैसा बचेको थियो, त्यो पैसा चाहिँ मैले त्यहाँ हालेको छु।
ओके ओके,
र त्यसै गरी उद्योग वाणिज्य महासङ्घले पैसा 5,000 जति दिने भनेको छ। त्यसै गरी पेस नेपाल भन्ने एनजिओले 10 देखि 12 हजारसम्मको खाद्य सामग्रीको उपलब्ध गराउने भनेको छ। किराक नेपालले 10 देखि 12 हजारको पैसा र अर्थात् सामग्री उपलब्ध गराउने। त्यसै गरी तपाईँको उद्योग वाणिज्य महासङ्घको 5,000, त्यसै गरेर अहिले अब प्रदेशसभाका माननीय सांसद देवेन्द्र बहादुर शाहीज्यूले आफ्नो व्यक्तिगत तर्फबाट र अन्य तर्फबाट पनि काम गर्ने र त्यसै गरेर अहिले अर्को एउटा काम के भएको छ भने तपाईँको अब त्यो घर निर्माण गरिदिनु पर्ने हुन्छ। घर निर्माणका लागि नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले भौतिक रूपमा सहयोग गर्ने, त्यहाँ घर बनाउँदाखेरि भोलि गर्ने सहयोग गर्ने भन्ने पनि कुरा भएको छ। र अब अर्को एउटा चाहिँ जबरजस्त अब एउटा केही मिटिङ बोलाउने समन्वय समिति प्रमुखज्यूले पनि बोल्नुहुन्छ। के भएको छ भने हरेक पालिकामा आज हाम्रो बजेट छैन, कहीँ आगलागी भयो, कहीँ घर भत्क्यो, कहीँ बाढी गयो, पहिरो गयो भनेपछि गाउँपालिकामा बजेट त छ, तर एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा भयो भने चाहिँ त्यो समस्या आइराखेको छ। त्यही भएर जिल्ला समन्वय समितिको अध्यक्षतामा अब पर्सि चाहिँ अबको 5 दिनभित्र एउटा बैठक बोलाउने, बैठक बोलाएर एउटा जिल्लाभरिको एउटा तपाईँको कोष खडा गर्ने, त्यो कोष खडा गरेपछि जिल्ला समन्वय समिति र तपाईँको विपद व्यवस्थापन समितिको तर्फबाट दुईजनाको रोहबरमा चाहिँ जहाँ अप्ठ्यारो पऱ्यो तत्काल त्यसलाई रिलिफ गर्ने, त्यसका लागि चाहिँ गाउँपालिका अध्यक्ष र सबै सरकारवाला निकायलाई बोलाउने भन्ने निर्णय भएको छ उहाँले।
अर्को कुरा, दमकलमा पानी नै थिएन अरे नि त, त्यो के हो, के कारबाही गर्नु भनिसकेको छ?
र आज त्यसका लागि कारवाही गर्ने भनी भनिसकेको छ र कारवाही हुने भइसक्यो। मैले तत्काल पनि भनेको छु, तत्काल पनि मैले मेयर साहबलाई त्यहाँ अगाडि राखेर भनेको छु त्यो कारवाही गर्नुहोस् अगाडि।
छिटो गर्नु पऱ्यो। ओके,
कारण किनभने दमकल छ तर ड्राइभर छैन, ड्राइभरले पानी पनि हालिदिएको छैन, केही पनि हालिदिएको छैन।
हजुर, छैन। अनि
त्यो भएको हुनाले आज आगलागीमा ज्यादा क्षति भयो। अहिले नै उहाँले आज निर्णय गर्नुहुन्छ होला नेपाली सेना या सशस्त्र प्रहरीको जिम्मामा दिने भन्ने जस्तो कुरा भएको छ। र त्यो जुन ड्राइभरहरू छन्, जुन कर्मचारीहरू छन्, उनीहरूले आजबाट जागिरमा नराख्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
यहाँ प्रसारण गर्ने आउँछ। ओके,
त्यो काम पहिला भयो भने अरू अल्छी गर्ने काम गर्ने मान्छेहरूलाई पनि भोलि काम गर्ने एउटा तरिका हुन्छ र जनताले छिटै र चाँडो सहयोग पाउँछन्।
अनि
म गौरीनन्द आचार्य। अहिले हाम्रो माननीय प्रतिनिधि सभाका सदस्य शाहीज्यूले प्रश्न पार्नुभयो। भित्र यो अब दैवी प्रकोपको मिटिङ बस्दाखेरि सर्वपक्षीय मिटिङ भएको थियो। त्यहाँ भएका गतिविधि को कसले कति सहयोग गरे, के गर्ने भन्ने विषयमा, के गरे भन्ने विषयमा प्रश्न पार्नुभयो र उहाँले आफ्नो तर्फबाट पनि
51,500।
51,500 रुपियाँ आफ्नो व्यक्तिगत तर्फबाट दिनुभयो र को को अरू अब त सहयोगी अब साथीहरूले सहयोग गर्नुभयो भन्ने कुरो पनि आइहाल्यो। र अर्को कुरा यो भयो अल्पकालीन समस्या समाधान। अनि त्यहाँभित्रै एउटा कुरा के उठ्यो भने अब मान्यज्यू र एमालेका केन्द्रीय सदस्य रतननाथ योगीबाट प्रस्ताव के आयो भने यो सार्वजनिक कोष खडा गर्नुपर्छ, सधैँ यो भिख मागेर साध्य हुँदैन। एउटा अब यो जिल्लामा यस्ता भइपरि आएका घटनाहरू बाजा बजाएर त आउँदैन, अकस्मात आउने घटनाहरूलाई समस्या समाधान गर्नका लागि सार्वजनिक कोष खडा गर्नुपर्छ भन्ने किसिमको छलफल चल्यो र यी जिल्ला समन्वय समितिले तत्कालै मिटिङ बोलाउँछ। उहाँहरूलाई पनि एउटा बधाई तथा स्वागत कार्यक्रम राख्ने सिलसिलामा सुरुमै आज जुन सुरुमा यो अब निर्णय भयो, त्यहाँ पनि हामी जिल्लाको हकहितको सवालमा यस्ता दैवी प्रकोप आइपर्ने दैवी प्रकोप र विभिन्न अरू समस्या समाधानका लागि पनि एउटा छलफलको थलो बनाउनका लागि यी जिल्ला समन्वय समितिले मिटिङ बोलाउनेछ र हामी यसरी हातेमालो गरेर अगाडि बढ्नेछौँ।
घर आगो लागि भएको छ नरेन्द्र खत्रीको, उहाँ पनि जानुभयो र उहाँले के के गर्नुभयो एकचोटि भनिदिनु पऱ्यो। र जिल्ला समन्वय समिति, हजुरको नाम के भन्नुभयो?
म गौरीनन्द।
ओके, ल ज्ञानेन्द्र शाहीजी भनिदिनु के गर्नुभयो त आज पहिलो दिन, फर्स्ट दिन के गर्नुभयो तपाईँले?
होइन, आज चाहिँ सबै राजनीतिक केही राजनीतिक दलका मान्छेहरू विपद व्यवस्थापन समितिको बैठक बस्यो। त्यसमा चाहिँ जिल्ला समन्वय समितिका सभापतिज्यू, सिडिओ कार्यालयका प्रमुखज्यू, त्यसै गरी नेपाली सेनाका कर साहब र त्यसै गरेर सशस्त्र प्रहरीका एसपी साहब र नेपाल प्रहरीका डी साहब र नगरपालिकाका प्रमुखहरू, राजनीतिक दलका केही प्रमुखहरू र केही प्रतिनिधिहरू र अन्य एनजिओ आइएनजिओहरूको सबैको आज बैठक र उद्योग वाणिज्य महासङ्घका अध्यक्षज्यूहरूको आज संयुक्त बैठक बस्यो र बैठकले आज पहिलो निर्णय के गरेका छौँ भने आज जुन नरेन्द्र खत्रीजीको जुन घर आगलागी भएको छ चन्द्रनाथ नगरपालिका वडा नम्बर 3 मा, त्यसमा तत्काल अहिले राहतको व्यवस्थापन गर्ने, व्यवस्थापनका लागि मैले 51,500 रुपियाँ मेरो चुनावी खर्चबाट पैसा बचेको थियो, त्यो पैसा चाहिँ मैले त्यहाँ हालेको छु।
ओके, तपाईँले पर्सनल कति गर्नुभयो आफ्नो व्यक्तिगत? ओके ओके,
र त्यसै गरी उद्योग वाणिज्य महासङ्घले पैसा 5,000 जति दिने भनेको छ। त्यसै गरी पेस नेपाल भन्ने एनजिओले 10 देखि 12 हजारसम्मको खाद्य सामग्रीको उपलब्ध गराउने भनेको छ। किराक नेपालले 10 देखि 12 हजारको पैसा र अर्थात् सामग्री उपलब्ध गराउने। त्यसै गरी तपाईँको उद्योग वाणिज्य महासङ्घको 5,000। त्यसै गरेर अहिले अब प्रदेशसभाका माननीय सांसद देवेन्द्र बहादुर शाहीज्यूले आफ्नो व्यक्तिगत तर्फबाट र अन्य तर्फबाट पनि काम गर्ने र त्यसै गरेर अहिले अर्को एउटा काम के भएको छ भने तपाईँको अब त्यो घर निर्माण गरिदिनु पर्ने हुन्छ। घर निर्माणका लागि नेपाली सेना र तपाईँको सशस्त्र प्रहरीले भौतिक रूपमा सहयोग गर्ने, त्यहाँ घर बनाउँदाखेरि भोलि गर्ने सहयोग गर्ने भन्ने पनि कुरा भएको छ। र अब अर्को एउटा चाहिँ जबरजस्त अब एउटा केही मिटिङ बोलाउने समन्वय समिति प्रमुखज्यूले पनि बोल्नुहुन्छ। के भएको छ भने हरेक पालिकामा आज हाम्रो बजेट छैन, कहीँ आगलागी भयो, कहीँ घर भत्क्यो, कहीँ बाढी गयो, पहिरो गयो भनेपछि गाउँपालिकामा बजेट त छ, तर एउटा गाउँपालिकाबाट अर्को गाउँपालिकामा भयो भने चाहिँ त्यो समस्या आइराखेको छ। त्यही भएर जिल्ला समन्वय समितिको अध्यक्षतामा पर्सि चाहिँ अबको 5 दिनभित्र एउटा बैठक बोलाउने, बैठक बोलाएर एउटा जिल्लाभरिको एउटा तपाईँको कोष खडा गर्ने, त्यो कोष खडा गरेपछि जिल्ला समन्वय समिति र तपाईँको विपद व्यवस्थापन समितिको तर्फबाट दुईजनाको रोहबरमा चाहिँ जहाँ अप्ठ्यारो पऱ्यो तत्काल त्यसलाई रिलिफ गर्ने, त्यसका लागि चाहिँ गाउँपालिका अध्यक्ष र सबै सरकारवाला निकायलाई बोलाउने भन्ने निर्णय भएको छ। अरू बाँकी कुरा उहाँबाट सुनौँ हामी।
अनि अर्को कुरा, दमकलमा पानी नै थिएन अरे नि त, त्यो के हो, के कारबाही गर्नु भनिसकेको छ?
र आज त्यसका लागि कारवाही गर्ने भनी भनिसकेको छ र कारवाही हुने भइसक्यो। मैले तत्काल पनि भनेको छु, तत्काल पनि मैले मेयर साहबलाई त्यहाँ अगाडि राखेर भनेको छु त्यो कारवाही गर्नुहोस् अगाडि।
छिटो गर्नु पऱ्यो। ओके,
कारण किनभने दमकल छ तर ड्राइभर छैन, ड्राइभरले पानी पनि हालिदिएको छैन, केही पनि हालिदिएको छैन।
हजुर, छैन, अनि
त्यो भएको हुनाले आज आगलागीमा ज्यादा क्षति भयो। अहिले नै उहाँले आज निर्णय गर्नुहुन्छ होला नेपाली सेना या सशस्त्र प्रहरीको जिम्मामा दिने भन्ने जस्तो कुरा भएको छ र त्यो जुन ड्राइभरहरू छन्, जुन कर्मचारीहरू छन्, उनीहरूले आजबाट जागिरमा नराख्ने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
परिचालन गर्ने। ओके,
त्यो काम पहिला भयो भने अरू अल्छी गर्ने काम गर्ने मान्छेहरूलाई पनि भोलि काम गर्ने एउटा तरिका हुन्छ र जनताले छिटै र चाँडो सहयोग पाउँछन्।
अनि।